तथा एकता जोगाउँदै स्वच्छ एवं नैतिक आचरणयुक्त नेपाली क्रान्ति जिन्दाबाद। मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवाद जिन्दाबाद। जिन्दाबाद। धन्यवाद सम्पूर्ण आदरणीय कमरेडहरू। र नीतिलाई
नीतिलाई दृढताका
त्यसलाई संयोजन म आफैलाई त्यो
बढ्नेछ। म अब लेनिनवाद र जनताको बहुदलीय राष्ट्र।
नमानिदिनु होला। कमरेड विजय सुवेदी छ, उहाँहरू आएपछि म आसन ग्रहण गराउनेछु। हाम्रो उप्रेतीबाट कर्ण धनकुमारी विश्वकर्मा, कर्ण सरस्वती नेपाली, कर्ण हरिकुमार खाती, कर्ण सुदन युवा साथीहरूलाई यसलाई यो यहाँभन्दा बाहिरपट्टि बसिदिनको लागि अनुरोध गर्न चाहन्छु। प्लिज कृपया तपाईँहरूको कुरालाई साथीहरू व्यवस्थित ढङ्गले ठाउँमा राखिदिनुको लागि अनुरोध गर्न चाहन्छु। म आदरणीय नेता कर्ण देवी यहाँहरू।
कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी भरतपुर महानगरपालिका यो निर्वाचन सञ्चालन पार्टीमा नगर कमिटीको चयनको सन्दर्भमा सर्वसम्मत नेतृत्व चयन गर्न छन्। विपक्षीहरूले मोर्चाबन्दी गरिरहेका छन्। हाम्रो बीचमा अहिले अत्यन्त ठुलो एकताको
एउटा नयाँ पङ्क्ति तयार भएको देख्दा हामीलाई खुसी लागेको छ। कमरेडहरूले त्यही ढङ्गले त्यो जिम्मेवारी सम्हाल्दै अगाडि बढ्नुहोला भन्ने मेरो आग्रह छ।
कमरेड शङ्कर थपलियालाई झन्डापट्टि फर्केर नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी गर्दछु कि म मार्क्सवाद लेनिनवाद र जनताको बहुदलीय जनवादलाई
नेपाल कम्युनिस्ट पार्टी प्रतिज्ञा गर्दछु कि म मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय सिद्धान्तको रूपमा आत्मसात गर्दै नेपाली जनता जनवादलाई
मार्गदर्शक सिद्धान्तको रूपमा
मार्गदर्शक सिद्धान्तको रूपमा
आत्मसात गर्दै।
हाम्रो आदरणीय नेता कर्ण काशीनाथ अधिकारी, पार्टी केन्द्रीय सदस्य, प्रदेशका इन्चार्ज कर्ण काशीनाथ अधिकारीलाई पनि आसन ग्रहण लागि अनुरोध चाहन्छु। त्यसै गरी
पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी भरतपुर महानगर कमिटीको।
आदरणीय कमरेडहरू, हामीले मैले कमरेडलाई यो शपथसँगै एउटा दायित्व कमरेड प्रदीप ज्ञानले हामीलाई दिनुभएको छ। कमरेडहरू, अब धेरै कुराहरू म गर्न नगइकन अब